नारायणगढ क्षेत्रका औषधि तथा किराना पसलहरूको अनुगमन। नियम विपरीत सञ्चालन भएको 3वटा औषधि पसल बन्द। चितवनमा स्क्रब टाइफसबाट थप एकजनाको मृत्यु। चालु आर्थिक वर्षमा 133 जनामा स्क्रब टाइफस रोग पाइयो। चालु आर्थिक वर्षमा 133 जनामा स्क्रब टाइफस रोग पाइयो। सचेतना अपनाउन आग्रह। चितवनको भरतपुरमा अहिले धमाधम चितवन प्रदर्शनी केन्द्रको निर्माण हुँदै। प्रदर्शनी केन्द्र निर्माण पूरा गर्दासम्म 37 करोड बढी खर्च लाग्ने संघद्वारा जानकारी। र नेपाल दूरसञ्चार कर्मचारी संघको 8औं केन्द्रीय परिषद बैठक शुक्रबारदेखि चितवनमा हुने। अब बाँकी समाचार। चितवनको भरतपुरमा अहिले धमाधम चितवन प्रदर्शनी केन्द्रको निर्माण हुँदैछ। चितवन उद्योग संघको अगुवाईमा घरेलु उद्योग कार्यालयको जग्गा लिजमा लिएर प्रदर्शनी केन्द्रको निर्माण थालनी गरिएको हो। अहिले प्रदर्शनी भवनतर्फको डिपिसी निर्माणको काम धमाधम चलिरहेको छ। डिपिसी निर्माणको काम जीएस ओम सत्य साई कन्सल्टेन्टले भरतपुरले गरिरहेको छ। जेठ 22मा 3 करोड रुपियाँमा सम्झौता भई डिपी निर्माणको काम अघि बढेको हो। कन्स्ट्रक्सनले असोज 30 भित्रमा डिपिसीको काम पूरा गर्ने सम्झौता गरेको छ। अहिले प्रदर्शनी ब्लकको करिब 2वटा डिपिसी निर्माणको काम अन्तिम चरणमा पुगेको छ। डिपिसी निर्माण पूरा भएपछि स्टिलको ट्रस्ट निर्माण हुनेछ। प्रदर्शनी भवन आउँदो कार्तिकमा प्रदर्शनी एक्सपो सञ्चालन गर्ने गरी निर्माण भइरहेको चितवन उद्योग संघका अध्यक्ष भीमबहादुर पाण्डेले जानकारी दिनुभएको छ। उहाँले निर्माण कम्पनीले सम्झौता अनुसार नै काम द्रुत गतिमा अघि बढाइरहेको बताउनु भएको छ। प्रदर्शनी ब्लक निर्माणपछि सचिवालय, फुड कोर्ट, शौचालय, बाल र भित्री रोड, इलेक्ट्रोनिकको काम अगाडि बढाइनेछ। यसको निर्माणको लागि टेन्डर आह्वान समेत गरी सकिएको संघले जनाएको छ। प्रदर्शनी केन्द्र निर्माणका संयोजक चितवन उद्योग संघका वरिष्ठ उपाध्यक्ष भेषराज दुवाडीले केही वर्षभित्रमै पूरा निर्माण सम्पन्न हुने गरी काम अघि बढिरहेको जानकारी दिनुभएको छ। उहाँले केही रकम अपुग हुने अवस्था देखिएकोले यसको स्रोतको खोजी भइरहेको बताउनु भएको छ। प्रदर्शनी केन्द्र निर्माणका लागि सरकारले पहिलो चरणमा 15 करोड रुपियाँ अनुदान दिइसकेको छ। अहिले अनुदान र संघले उठाएको रकमबाट निर्माणको काम अघि बढाइएको छ। प्रदर्शनी केन्द्र निर्माण पूरा गर्दासम्म 37 करोड बढी खर्च लाग्ने संघले जनाएको छ। यस प्रदर्शनी केन्द्रभित्रमा 300 भन्दा बढी स्टलहरू राख्न सकिनेछ। प्रदर्शनी केन्द्रको 3वटा ब्लक निर्माण अहिले द्रुत गतिमा अघि बढिरहेको छ। यही प्रदर्शनी केन्द्रमा पोल्ट्री व्यवसाय महासंघले अन्तर्राष्ट्रिय स्तरको पोल्ट्री एक्सपो आउँदो कार्तिक महिनामा गर्ने तयारी गरिरहेको छ। यसरी यस प्रदर्शनी केन्द्रको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गत माघ 16 गते शिलान्यास गर्नुभएको थियो। उहाँकै पालामा प्रदर्शनी केन्द्रका लागि सरकारले 15 करोड रकम विनियोजन गरेको थियो। नेपाल दूरसञ्चार कर्मचारी संघको 8औं केन्द्रीय परिषद बैठक शुक्रबारदेखि चितवनमा हुने भएको छ। संघले बिहिबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी देशभरबाट 250 जना पार्षद र करिब 250 जना नै अतिथि तथा पर्यवेक्षक बैठकमा सहभागी हुने जनाएको छ। परिषद बैठकको एमाले वरिष्ठ नेता माधव कुमार नेपालले उद्घाटन गर्ने कार्यक्रम रहेको आयोजकले जानकारी दिएको छ। संघका महासचिव यादव प्रसाद पनेरूले समितिको मध्यवर्ती समीक्षा, बाँकी अवधिका लागि रणनीतिक कार्ययोजना र विधान संशोधन विषयमा बैठकमा छलफल हुने जानकारी दिनुभएको छ। समसामयिक अवस्थामा कम्पनीका ग्राहकलाई सहज, सुलभ र गुणस्तरीय सेवा उपलब्ध गराउँदै कम्पनीलाई दूरसञ्चार क्षेत्रको प्रतिस्पर्धात्मक बजारमा अब्बल साबित गर्न संस्थाले तय गर्नुपर्ने व्यवसाय कार्ययोजना र रणनीति सम्बन्धमा गहन छलफल गरी कम्पनीलाई ध्यानाकर्षण गराउने उहाँले बताउनु भएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले बिहिबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 23 पैसा र बिक्री दर 27 रुपियाँ 39 पैसा रहेको छ। त्यस्तै कतारी रियालको खरिद दर 28 रुपियाँ 4 पैसा र बिक्री दर 28 रुपियाँ 21 पैसा रहेको छ। युएई दिरामको खरिद दर 27 रुपियाँ 81 पैसा र बिक्री दर 27 रुपियाँ 97 पैसा तोकेको छ। मलेसियन रिङ्गिटको खरिद दर 23 रुपियाँ 92 पैसा र बिक्री दर 24 रुपियाँ 6 पैसा रहेको छ। कोरियन वन 100को खरिद दर 9 रुपियाँ 10 पैसा र बिक्री दर 9 रुपियाँ 15 पैसा रहेको छ। एक कुवेती दिरानको एकको खरिद दर 338 रुपियाँ 80 पैसा छ भने बिक्री दर 340 रुपियाँ 79 पैसा रहेको छ। एक बहराइन दिरानको खरिद दर 270 रुपियाँ 87 पैसा र बिक्री दर 272 रुपियाँ 46 पैसा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको दरमा वाणिज्य ब्याङ्कहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। अब खेल समाचार। रुसी खेलाडी मारिया सारापोभा युएस ओपन टेनिसको तेस्रो चरणमा पुगेकी छन्। दोस्रो चरणको खेलमा हंगेरीकी टिमिया बाबोसलाई हराउँदै सारापोभा तेस्रो चरणमा उक्लिएकी हुन्। बाबोस विरुद्धको पहिलो सेट 7-6 ले गुमाएकी सारापोभाले यसपछिका दुई सेट 6-4 र 6-1 ले जित्दै खेल आफ्नो पक्षमा पारेकी हुन्। महिला एकलकै अर्को खेलमा फ्रान्सकी ओसियाने डोडिनलाई 7-5 र 6-4 ले हराउँदै अमेरिकाकी भेनस विलियम्स पनि तेस्रो चरणमा पुगेकी छन्। यसैगरी चीनकी डुवानलाई हराउँदै स्पेनकी गार्बिने मुजुरुवा तथा क्रोएसियाकी लुसिच बारोनीलाई हराउँदै स्पेनकी सुवारेज नाभारो पनि तेस्रो चरणमा पुगेकी छन्। युएस ओपनको पुरुष एकलतर्फ फ्रान्सका जोविल्फ्रेड सोङ्गालाई हराउँदै क्यानाडाका डेनिस सापोभालोभ तेस्रो चरणमा पुगेका छन्। सोङ्गा विरुद्धको खेल सापोभालोभले 6-4, 6-4 र 7-6 को सोझो सेटमा जितेका हुन्। यसैगरी कोरियाका छुङलाई हराउँदै अमेरिकाका जोन इस्नर, क्रोएसियाका बोर्ना कोरिचलाई हराउँदै जर्मनीका अलेक्जेन्डर भेरेभ, इजरायलका डुडी सोलालाई हराउँदै अमेरिकाका साम कुइले तथा अर्जेन्टिनाका लियोनार्दो मेयरलाई हराउँदै फ्रान्सका रिचार्ड ग्यास्के पनि तेस्रो चरणमा प्रवेश गरेका छन्। अब जनताको विचार। विद्युत प्राधिकरणको कमजोरीका कारण चितवनका उद्योगीहरूलाई ठूलो मार परेको उद्योग व्यवसायीहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले औद्योगिक फिडरमा के कस्ता समस्या रहेका छन् भनी सरकारवालाहरूसँग सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
व्यवस्थापन नमिलिरहेको अवस्था मात्रै अहिले चाहिँ भेटियो। हामी आफै उद्यमी व्यवसायीहरूले आलो पालो सिस्टमको पनि व्यवस्था गरे। हप्तामा एक दिन सबै उद्योगहरू बन्द हुन्छ। हप्तामा एक दिन सबै उद्योग बन्द गर्दा 13 देखि 15 प्रतिशतको चाहिँ करिब करिब त्यो इनर्जी बचत हुन्छ, जसको कारणले सबै उद्योग सञ्चालन हुन सकेको थिएन भने अहिले चाहिँ आलो पालो सिस्टममा उद्योगहरू सुचारू छ। र अहिले चाहिँ फिडर नम्बर 1 र फिडर नम्बर 2 भनेर दुईवटा फिडरमा चाहिँ औद्योगिक लाइन वितरण भएको छ। फिडर नम्बर 1 मा चाहिँ अहिले तत्काल विगतको केही हप्ता असाध्यै त्यसमा चाहिँ समस्या देखिएको छ। घरिघरि दिनमा चाहिँ लाइन जाने, एक दिनमै पटकौँसम्म दसौँ पटकसम्म चाहिँ लाइन जाने समस्या। एकपटक लाइन गयो, 5 मिनट लाइन गयो भने उद्योगलाई चाहिँ मेसिनलाई त्यसले चाहिँ घन्टौँ असर गरेको हुन्छ। र त्यो यस्तो खालको चाहिँ यो व्यवस्थापन चाहिँ प्राधिकरण आफैले आन्तरिक व्यवस्थापन मिलाएर गर्यो भने त्यो 1 नम्बर फिडर लाइनको पनि समस्या चाहिँ समाधान हुने सम्भावना चाहिँ हामीले देखेका छौँ।
तर हामी आजको यो बेला चाहिँ विद्युतसित सम्बन्धित समस्याको बारेमा हामी उद्योगीहरू बसेर एक आपसमा छलफल गरेर हाम्रो आन्तरिक व्यवस्थापनबाट पनि नेपाल विद्युत प्राधिकरणसित सहकार्य गरेर हामी सबै उद्योगीहरू एकसाथ अगाडि बढ्नको लागि यो बेला आयोजना हो।
व्यवस्थापन उपभोक्ता समिति भन्ने जुन हामीले एक वर्ष अगाडि गठन गरियो, त्यो के को लागि गठन गरिएको थियो भन्ने कुराहरू चाहिँ म हजुरलाई अवगत गराउन चाहन्छु। त्यतिखेर चाहिँ जुन बेलामा नेपाल विद्युत प्राधिकरणबाट जस्तो खालको समस्या परेको थियो हामीलाई कि तपाईँको दिनमा 20 पटक 24 पटकसम्म लाइन ट्रिप हुने, त्यो लाइन ट्रिप भएको अवस्थाले गर्दाखेरि नियमित रूपमा तपाईँको उद्योगहरू चलाउन नसक्नु, जुन क्यापासिटीमा मेसिनहरू चलाउनु पर्थ्यो त्यो कन्डिसन तपाईँको 100%बाट 50%मा झर्नु, र भएका मजदुरहरू पनि विस्थापित हुनु र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले नियमित रूपमा कुनै पनि उद्योगहरू राम्रोसित चलाउन नसक्ने अवस्था आइसकेपछि हामीले यो समिति गठन गऱ्यौँ। यो समिति गठन गरिसकेपछि हामीले आलो पालो रूपमा प्रत्येक दिन तपाईँको 13देखि 15 उद्योगसम्म हामीले आलो पालो रूपमा बन्द गरेर एक दिनमा त्यति उद्योग बन्द गरेर हामीले चलाउन थाल्यौँ। त्यसपछि बल्ल नियमित रूपमा उद्योग विद्युत आपूर्ति भइसकेपछि त्यसपछि नियमित रूपमा चलेर हालसम्म त्यस्तै चलाउँदै आइरहेको छौँ हामी।
औद्योगिक फिडरको समस्या, विद्युत नियमित नहुने, पटक पटक गइराख्ने थियो, तर अहिले केही सुधार भएको छ। तर अहिले सबभन्दा चाहिँ लाइन आएको बेला पनि भोल्टेज कम भएर चाहिँ भोल्टेज सुधार गर्न आवश्यक छ। भोल्टेज कम भएर हाम्रा कतिपय मोटरहरू, मेसिनहरू नचल्ने त्यही समस्या हो। अब हामी उद्योगीहरूलाई त विद्युत भने अब एकदम ऊर्जा भने पहिलो आवश्यकता हो उद्योग सञ्चालनको लागि। अब विद्युत चाहिँ अहिले चाहिँ अब कहिले के कहिले के अनियमित हुन्छ। हामीलाई हाम्रो औद्योगिक उद्योगीहरूको चाहना चाहिँ नियमित विद्युत होस् र त्यो भोल्टेज पुरा आओस्। अब लाइन आउने भोल्टेज कम भएर चाहिँ कतिपय धेरै उद्योगहरूका मोटर नचलेर उद्योग चलेन भने धेरै समस्या अहिले वर्तमानमा चाहिँ त्यो छ।
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नारायणगढ क्षेत्रका औषधि तथा किराना पसलहरूको अनुगमन, नियम विपरीत सञ्चालन भएको 3वटा औषधि पसल बन्द। चितवनमा स्क्रब टाइफसबाट थप 1 जनाको मृत्यु। चालु आर्थिक वर्षमा 133 जनामा स्क्रब टाइफस रोग पाइयो। चालु आर्थिक वर्षमा 133 जनामा स्क्रब टाइफस रोग पाइयो। सचेतना अपनाउन आग्रह। चितवनको भरतपुरमा अहिले धमाधम चितवन प्रदर्शनी केन्द्रको निर्माण हुँदै प्रदर्शनी केन्द्र निर्माण पूरा गर्दासम्म 37 करोड बढी खर्च लाग्ने संघद्वारा जानकारी। र नेपाल दूरसञ्चार कर्मचारी संघको 8औं केन्द्रीय परिषद बैठक शुक्रबारदेखि चितवनमा हुने। अवस्था यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँटोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056 523 585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।